जहिले पनि रहने गर्थ्यो। हुन त केपी ओलीजीले 5 वर्षको निम्ति तयार गरेको प्रतिनिधि सभालाई अनायासै दुई दुईचोटि विघटन गर्ने प्रयत्न गरेर देशलाई एउटा अँध्यारो सुरुङतिर लिने प्रपञ्च गरेपछि त्यो सङ्कटबाट पार लाउनका निम्ति दलहरूका बीचमा गठबन्धन भएको थियो र त्यो गठबन्धन अलि अगाडि बढ्ने एउटा सङ्कल्प गरेर यहाँ आइपुगेको छ। नदीका दुईटा किनारको भेट भएको छ, किनाराहरू साथसाथै रहेका छन्। अघि नेपाली काङ्ग्रेस सभापतिजीले राख्नुभयो, गठबन्धन यहाँ मात्रै कहाँ छ, सङ्घमा पनि छ, प्रदेशमा पनि छ, चलिरहेछ। प्रधानमन्त्रीजी हुनुहुन्छ, मुख्यमन्त्रीजी हुनुहुन्छ, राष्ट्रिय सभामा निर्वाचन भयो, गठबन्धनकै तर्फबाट निर्वाचन भएको। यो गठबन्धन नयाँ होइन, गठबन्धनको निरन्तरता हो। यो गठबन्धन गर्ने संस्कृति राम्रो हो कि नराम्रो, यसका बारे धेरै प्रश्नहरू छन्। फरक विचार, फरक राजनीति, फरक सिद्धान्त भएका पार्टीहरू यो घाँसपिस गएर सम्झौता गरेर देशलाई बर्बाद पारेका हुन् या देशलाई राम्रो बाटोमा लिने हुन्, यसका बारे पनि प्रश्नहरू छन् र छलफलहरू छन्। यसको हामीले जवाब दिनुपर्छ। हामीले त्यो जवाब दिनुपर्छ। संसारको आँखाबाट हेर्दाखेरि तीनवटा पिछडिएका क्षेत्र हुन्, एसिया, अफ्रिका र दक्षिण अमेरिका, दक्षिण एसिया, अफ्रिका र ल्याटिन अमेरिका। ल्याटिन अमेरिका धेरै अगाडि बढेको छ, अफ्रिकन देशहरूले धेरै अगाडि विकास गर्न खोजेका छन्। दक्षिण एसियाको नेपाल, नेपालको कर्णाली प्रदेश, त्यसको जाजरकोट संसारको आँखाबाट हेर्दाखेरि हामी पिछडिएको क्षेत्रभित्र पर्छौँ, अलि अगाडि पर्थ्यौँ पनि। यो हाम्रो परिचयलाई हामी बदल्न चाहन्छौँ। हाम्रो परिचय संसारको तन्नौँ पर्दिएको, पिछडिएको, रोग, भोग, अशिक्षा, गरिबी, कुसंस्कारले युक्त अवस्थालाई हामी मुक्त गर्न चाहन्छौँ। अस्ति केही दिन अगाडि मात्रै काठमाडौँमा एकजना अस्ट्रेलियाको प्रोफेसर जो संसारका 6वटा देश र एसियाका 3वटा देश म्यानमार, नेपाल र इन्डियाका बारे अध्ययन गर्दै रहेछन् र विगत 10 वर्षदेखि नेपालका बारे अनुसन्धान गरिरहेका रहेछन्। विभिन्न दलका केन्द्रीय नेताहरूसँग भेटघाट गर्ने र पार्टीको स्थितिका बारेमा जान्ने उनको कार्यक्रम रहेछ, एउटा किताब लेख्दै रहेछन्। त्यो सिलसिलामा उनी मसँग भेट्न आइपुगेका थिए। 10 वर्षदेखि नेपाल अध्ययन गर्दाखेरि उनी टुटीफुटीको नेपाली पनि बोल्थे। उनले के भने भने संसारका तीव्रतम विकास भएका देशहरूमध्ये पछिल्लो स्थितिमा यो नेपाल पनि हो भने, पहिला तपाईँहरूले माओवादीहरूले, उनले भनेका, पहिला तपाईँहरूले महिलाको कुरा गर्नुहुन्थ्यो, दलितको कुरा गर्नुहुन्थ्यो, आदिवासी जनजातिको कुरा गर्नुहुन्थ्यो, सङ्घीयताको कुरा गर्नुहुन्थ्यो। म सुरुमा नेपालमा आउँदाखेरि माओवादीले मात्रै त्यो कुरा उठाएको जस्तो लाग्थ्यो। अहिले मैले कङ्ग्रेसको नेतासँग भेटेँ, सम्भवतः शशाङ्क कोइरालालाई भेटेँ होला जस्तो लाग्छ मलाई। मैले कङ्ग्रेसको नेतासँग भेटेँ, एमालेको नेतासँग भेटेँ र तपाईँहरूसँग भेट्दाखेरि अहिले सबै राजनीतिक दलहरूले ती एजेन्डाको नजिक नजिक भए जस्तो मलाई अनुभूति हुन्छ। उनको संसार हेर्दाखेरि, रिसर्च गर्दाखेरिको अनुभूति मलाई सुनाउँदै थियो। हामी त्यो परिवर्तनको प्रभावमा छौँ। जनता पुरै सन्तुष्ट छैन, तर मैले पढेको विश्व इतिहासको मानव जातिको अध्ययनबाट एउटा के निष्कर्ष निकालेको छु भने तीनवटा क्षेत्रमा क्रान्ति भयो भने मानव जीवनमा क्रान्ति हुँदो रहेछ। ती तीनवटा क्रान्ति हुन् यातायातमा क्रान्ति, सञ्चारमा क्रान्ति र बिजुलीमा क्रान्ति। यातायात, बिजुली र सञ्चारमा क्रान्ति भइसकेपछि मानव जातिले आफ्नो पूर्ववत अवस्थालाई बदलेर नयाँ ठाउँमा जाँदो रहेछ। हामीले त्यो सुरुवात गरेका छौँ, त्यो देशैभरि बन्न सुरु गरेको छ। त्यो कसरी बन्न सुरु गरेको र त्यसको एउटा एन्सर हो, त्यसको एउटा जवाब हो सङ्घीयता। काठमाडौँको खाल्डो केन्द्रित विकास प्रणालीलाई नेपालका राजनीतिक दलहरूले सङ्घर्ष गरेर त्यसलाई बदले, संविधानमा लिपिबद्ध गरे र तीन तहको सरकार बनाए। त्यो तीन तहको सरकार बनाइसकेपछि अहिले नगरपालिका र गाउँपालिकामा लाखको सङ्ख्यामा होइन, करोडको सङ्ख्यामा होइन, अरबको सङ्ख्यामा बजेट आउने प्रणालीको विकास भयो। तिनै तहका सरकारहरूको अधिकारहरूको बाँडफाँड हुन सुरु गर्यो। अहिले ट्र्याक ओपन भएको छ, बाटो बन्दै गरेका छन्। मैले अस्ति जगतीपुरको हाम्रो गाउँको इतिहास हेर्दाखेरि 700 वर्ष पुरानो बस्ती रहेछ। 700 पुरानो बस्तीमा अहिलेसम्म हामी जुन अवस्थामा थियौँ त्यसलाई अब हामी बदल्न सुरु गरेका छौँ र नयाँ ठाउँमा आएका छौँ। हामी गाउँमा पानीको कुरा गर्दैछौँ, लिफ्ट सिँचाइको कुरा गर्दैछौँ, केन्द्रीय लाइन बिजुलीको कुरा गर्दैछौँ र अब बदल्न बिस्तारै सुरु गर्दैछौँ। हाम्रो छेउमा 50 शय्याको अस्पताल बन्दैछ, जुम्ला जोड्दैछौँ, डोल्पा जोड्दैछौँ।
यो रफ्तार छ, यो रफ्तारलाई अझ सही दिशामा लिन केले काम गर्छ भन्दाखेरि जनताप्रति उत्तरदायी हुने सबै तहका जनप्रतिनिधिहरू, तीन तहका जनप्रतिनिधिहरूमध्ये नगरपालिका एउटा तहको सरकार हो। त्यो स्थानीय तहको सरकारले जनताको कर काटेर राष्ट्रको ऋण र अनुदानमा जम्मा भएको, ढुकुटीमा जम्मा भएको पैसा हुन्छ, त्यो पैसाको सदुपयोग कसरी गर्छ? त्यसको सदुपयोग गर्छ, विकास तीव्र हुन्छ, त्यसको दुरुपयोग गर्छ, विकास मन्द हुन्छ। हामीलाई त्यस्ता जनप्रतिनिधि, हामी आफैले निर्णय गर्ने जनप्रतिनिधि किन छान्नु परेको भने त्यो बजेट छ, त्यसको सदुपयोग हुन्छ। मैले अरू कार्यक्रममा पनि भन्ने गरेको छु, यदि नगरपालिका र गाउँपालिकामा, यदि प्रदेश र सङ्घमा पैसा नहुने भइदिएको भए हामी हाम्रा जनप्रतिनिधि छान्ने नै थिएनौँ, हामी झगडा गर्ने नै थिएनौँ, हामी मारामार हुने नै थिएन। त्यहाँ पैसो छ, त्यो पैसोको सदुपयोग कसरी गर्ने? एक मात्र कारण हो, हाम्रो नगरपालिकामा पैसो छ, त्यो पैसो कसरी सदुपयोग हुन्छ। म एउटा उदाहरण छोटो समयसम्म भनिहाल्छु। मैले एउटा इतिहास भेनेजुएलाको एउटा नगरपालिकाको चुनाव रहेछ 2004मा 3जना उम्मेदवार रहेछ। एउटा उम्मेदवार रहेछ त्यति बेलाको भेनेजुएलाको राष्ट्रपति ह्युगो चावेज, उनी विश्वको एउटा पोल, लेफ्टिस्ट पोलको अगुवाई गर्ने, जस्तो अमेरिकी राष्ट्रपतिलाई सिधा सिधा संयुक्त राष्ट्रको सभामा गएर च्यालेन्ज गर्न सक्ने एउटा राष्ट्रपति थियो। उसको म दाहिने हात हो, म राष्ट्रपतिको दाहिने हात हो, मलाई भोट दिनुहोस्, म तपाईँलाई यो नगरपालिकालाई समृद्ध बनाउँछु भनेर भोट मागेछ। अर्को उम्मेदवार रहेछन् अरबपति, उनले भनेछन् मसँग अरबौंको पैसा छ, मलाई भोट दिनुहोस्, यो नगरपालिकालाई म चक्काचौध गर्छु। तेस्रो उम्मेदवार रहेछन् भर्खर कलेज सकेको एकजना युवा, उनले भनेछन् मसँग राष्ट्रपतिको जस्तो अधिकार पनि छैन र मसँग अरबपतिको जस्तो धन पनि छैन, मलाई भोट दिनुहोस्, म तपाईँको नगरपालिकामा भएका सबै अधिकार फिर्ता गरिदिन्छु। जनताले त्यो तेस्रो उम्मेदवारलाई पत्याएछन् र भोट दिएछन् र भोट पाइसकेपछि उनले आफूलाई मत दिने मतदाताहरूमध्येको 25% भेला राखेछन्, 100मा 25 जनाको भेला राखे र उनले भनेछन् हाम्रो नगरपालिकामा यति पैसा छ, अब कहाँ खर्च गरौँ? जसले जुन शीर्षकमा धेरैले खर्च गरौँ भने, कसैले स्कुलमा खर्च गरौँ भने, कसैले स्वास्थ्यमा, कसैले बाटोमा, कसैले कृषिमा, कसैले रोजगारीमा, अनि तदनुकूल खर्च गर्दै गए र बजेट सकियो। फर्किँदाखेरि मतदाताले के भन्यो भने हाम्रो मेयरले पैसा खर्च गरेन, हामीले पैसा खर्च गरेनौँ, हामीले जुन जुन शीर्षकमा खर्च गर भनेका थियौँ त्यही त्यही शीर्षकमा खर्च गरेछ, हामीले जिताएको मेयर त बढिया रहेछ। 2004मा चुनाव जित्यो, 2008मा चुनाव जित्यो, 2012मा चुनाव जित्यो, 2014-16मा चुनाव जित्यो, एउटा मेयरले 4 टर्म चुनाव जित्यो। कसरी चुनाव जित्यो भन्दा अर्थतन्त्रको लोकतान्त्रिकरण गर्यो, आफूसँग भएको नगरपालिकामा भएको सम्पूर्ण अधिकार थियो त्यो जनताले प्रत्यायोजित गरेर फिर्ता गर्यो। हामीलाई त्यस्तो जनप्रतिनिधि चाहियो जसले अधिकारलाई आफ्नो खल्तीमा राखेर दुरुपयोग गर्छ, भ्रष्टाचार गर्छ, अकुत सम्पत्ति जम्मा गर्छ। जनतालाई चुनावको आएको बेला गाडीमा पाइप हाल्ने, सेनिटाइजर हाल्ने, मास्क हाल्ने र त्यसपछि बाँड्दै हिँड्ने, 5 वर्ष मस्तिष्कमा सुतेर हिँड्ने, चुनाव आइसकेपछि गाडीमा सामान हालेर जाने। हामीलाई त्यस्तो जनप्रतिनिधि चाहिएन। मैले कुनै बनावटी कुरा गरेको होइन र मैले जसका बारे बोल्दैछु मलाई व्यक्तिगत हिसाबले कुनै वैरभाव पनि छैन, तर त्यो हाम्रो कर काटेर जम्मा भएको बजेट हाम्रो टाउको माथि गिर खेलेर दुरुपयोग गर्ने प्रणाली हामीलाई चाहिएन। प्रत्येक मतदातालाई यो कुरा भन्नुपर्छ, तपाईँले यो कुरा भन्नुहुनेछ। म शुभकामना दिँदै गर्दा मेयर उपमेयरका उम्मेदवारहरूलाई, वडा अध्यक्ष र सदस्यका उम्मेदवारहरूलाई शुभकामना दिँदै गर्दा तपाईँ त्यो सद्मार्गमा लाग्नुहुनेछ, म त्यो पनि शुभेच्छा गर्न चाहन्छु। र हामीले जिल्लामा गठबन्धनका नेताहरू, नेपाली कङ्ग्रेसका नेताहरू र नेकपा माओवादी केन्द्रका नेताहरूको बिचमा समझदारी गरेका छौँ। हामीले निर्वाचित गरेका जनप्रतिनिधिको निम्ति 5 वर्षको निम्ति एउटा साझा संयन्त्र बनाउनेछौँ। त्यो संयन्त्रले राजनीतिक रूपमा त्यसले गाइड गर्नेछ। चुनाव माग्ने, भोट माग्ने, जित्ने, म भोट माग्दा सबै लागेर माग्ने, भोट पाइसकेपछि त्यसको दुरुपयोग गर्ने प्रणालीको अन्त्य गरिनेछ। यो प्रतिबद्धता म सुरुमै तपाईँहरूसँग राख्न चाहन्छु। यो 5 वर्षको निम्ति जनताको म्यान्डेटको निम्ति हामी तपाईँ जनताको बिचमा तल जाँदैछौँ। 5 वर्षसम्मै गर्ने कामहरूको खाका हामी तयार गर्नेछौँ। हामी के गर्नेछौँ भन्दाखेरि हामी त्यस्तो स्कुल बनाउनेछौँ जुन स्कुल अन्तर्राष्ट्रिय मापदण्डको होस्। हामी त्यस्तो बाटो बनाउँछौँ जुन बाटो अन्तर्राष्ट्रिय मापदण्डको होस्। हामी त्यस्तो स्वास्थ्य प्रणाली विकास गर्न चाहन्छौँ जुन अन्तर्राष्ट्रिय स्तरमा रिकमेन्डेड होस्। हामी स्वास्थ्य प्रणाली हाम्रा दाजुभाइहरू हिजो काला पहाड जान्थे, आज अरब कतार जान्छन्, हाम्रा गाउँमा रोजगारीको अवसर सिर्जना हुन सकोस्। यो एउटा नयाँ प्रणाली, एउटा नयाँ सुन्दर नगरपालिका, एउटा नमुना नगरपालिका बनाउन सकियोस्। कुरामा नयाँ र नमुना हामीले धेरैचोटि बनाएका छौँ। हामीले एउटा नयाँ सङ्कल्प गर्नुपर्नेछ, या हामी जनताबाट तिरस्कृत हुनुपर्नेछ, घृणित हुनुपर्नेछ या त हामी जनताबाट पुरस्कृत र सम्मानित हुनुपर्नेछ। तेस्रो बाटो हामीसित छैन, यो पहिलो बाटो हामी रोज्नेछौँ। जनताबाट सम्मानित हुने, जनताले आशा र भरोसा गर्ने त्यस्तो एउटा विकास हामी अगाडि बढाउनेछौँ। त्यसका निम्ति अहिले यो भोट माग्ने बेला मात्रै काङ्ग्रेस र माओवादी मिल्ने छैनन्। 5 वर्ष नगरपालिकालाई राम्रो बनाउनका निम्ति पनि काङ्ग्रेस र माओवादी मिल्नेछन्, हामीले यो कुरा भनेका छौँ। यो प्रतिबद्धता तपाईँ अगुवा कार्यकर्ताहरू मार्फत जनसमुदायसम्म जानेछ, मैले यो विश्वास व्यक्त गर्न चाहन्छु। र अब हिचकिचाहट त छैन, अहिलेसम्म मैले रुखमा भोट हालेको छैन। रुखमा भोट हाल्नु मलाई पाप गर्नु, नर्क जानु होइन। मैले एउटा आदर्श मानेको थिएँ, मैले एउटा विश्वास लिएको थिएँ कि मैले रुखमा भोट हाल्दिनँ। तर यो राष्ट्रमा उभिँदै गर्दाखेरि मेरा ती पूर्ववत मान्यताहरू सबै भत्किएका छन् र मैले उपमेयरको उम्मेदवार हुन त उहाँ मेरो भान्जी पनि हो, मेरो आस्था कहाँ थियो, मैले कहाँ भोट हाल्ने बानी परेको थिएँ त्यो कुरा म बिर्सने छु र मैले उपमेयरमा भोट हाल्दाखेरि सगर्व रूपमा भोट हालिन्छ। तपाईँ काङ्ग्रेसका साथीहरूले मेयरमा हसिया वडामा सगर्व भोट हाल्नुहुनेछ। तल जाँदाखेरि वडा अध्यक्ष र सदस्यहरूको कुरा मिलेको छैन, कहीँ मिलेको पनि छ। वडा नम्बर 13 मा मिलिसकेको छ काङ्ग्रेसको वडा अध्यक्ष र अरू सदस्यहरू, वडा नम्बर 8 मा मिलिसकेको छ माओवादी केन्द्र वडा अध्यक्ष र अरू सदस्यहरू। अब 11वटा वडामा मिल्न बाँकी छ। हामी सल्लाह गर्दैछौँ, एकैचोटि छलफल गर्न हामीलाई समय भएन। हामी तपाईँहरूको घर बस्तीमा जानेछौँ, तपाईँलाई सुझाव दिनेछौँ। काङ्ग्रेसको अलि राम्रो बाहुल्यता छ, जित्ने स्थिति छ भने हामीले काङ्ग्रेसको वडा अध्यक्ष र सदस्यहरू माओवादीका मिलाएर हामी जान्छौँ। माओवादीको अलि राम्रो बाहुल्यता छ र जित्ने स्थिति छ, माओवादीको वडा अध्यक्ष र काङ्ग्रेसका सदस्यहरू मिलाएर जान्छौँ। त्यो गर्न तपाईँहरूलाई माथिबाट निर्देशन गरेर हामीलाई जबरजस्ती थोपरे भन्ने तपाईँहरूको मानसिकतामा नपरोस् भनेर र समय पनि नपुगेको कारण हामीले त्यो काम गरेका छैनौँ। म तपाईँलाई निवेदन गर्छु, तपाईँ आफै वडाका साथीहरू बस्नुहोस्, एउटै डायरीमा तपाईँका जम्मै मतदाताहरूको नाम लिनुहोस्, माओवादीपट्टिका यति, काङ्ग्रेसपट्टिका यति भन्नुहोस्, लिस्ट बनाउनुहोस्। त्यसमा तेस्रो पक्ष एमाले जित्ने स्थिति छ भने दोस्रो जो हुनुहुन्छ तेस्रोले दोस्रोलाई सहयोग गरिदिनुहोस्। यो कुरा क्लियर कुरा हो। एमाले पहिलो छ भने दोस्रो काङ्ग्रेस छ भने माओवादीले सहयोग गर्ने, दोस्रो माओवादी छ भने काङ्ग्रेसले सहयोग गर्ने, साधारण सूत्र छ। हामी माथि मिल्छौँ, मिल्न तयार छौँ भने तपाईँहरू मिल्न सक्नुहुन्छ। तपाईँहरू त एउटै गाउँमा हुनुहुन्छ, नातागोता होला, छर छिमेक होला, सम्बन्ध होला, लेनदेन होला, वर्षौँ वर्ष तपाईँहरू सँगै बस्नुपर्ने होला। यो सल्लाह गर्नुहुन्छ। यो सल्लाह गर्नको निम्ति पनि एउटा सकारात्मक उत्प्रेरणा यो केन्द्रित कार्यक्रमले गर्न सक्छ भनेर हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। अझ राम्रो पछि सल्लाह गर्नेछौँ। अहिले कसरी जित्ने भन्ने बारेमा मात्रै सल्लाह गरेका छौँ। र मैले एउटा कुरा थाहा पाएँ, मैले बाहिरका मान्छेहरूबाट पनि सुने, हामीले घोषणा गरिसकेपछि के थाहा पाएँ भने एमालेका साथीहरूले भन्नुभयो साख बचाउनको निम्ति चुनाव जाने हो, चुनावमा जाने हो, जित्ने गठबन्धनले हो। एमालेका साथीहरूले भनेको मैले सुनेको छु। हामी आफ्नो पार्टीलाई जोगाउनका निम्ति, मतदाता जोगाउनका निम्ति चुनावमा जाने हो। दुईटा ठुला पार्टीहरू मिलिसकेपछि 74 माओवादी एमाले मिले जिते, अहिले माओवादी र काङ्ग्रेस मिल्छन्, जित्छन्। हामीलाई यो कुरा थाहा छ, हामी पार्टी जोगाउन जाने हो भन्ने छ। जित्ने कुरामा मलाई कुनै डाउट छैन, तर एउटा कारणले हार्न सकिन्छ। एउटा कारणले के हार्न सकिन्छ भने अन्तर्घात भयो भने हार्न सकिन्छ, बेइमानी भयो भने हार्न सकिन्छ, धोकाधडी भयो भने हार्न सकिन्छ, मन बुढिए भने हार्न सकिन्छ। अहिले हामीले के गठबन्धनको तर्फबाट सबैले एउटा साझा प्रतिबद्धता के गरौँ भने हाम्रो शब्दकोशमा धोकाधडी भन्ने शब्द डिलिट भएको छ, हाम्रो शब्दकोशमा बेइमानी भन्ने शब्दको डिलिट भएको छ, हाम्रो शब्दकोशमा अन्तर्घात भन्ने शब्द डिलिट भएको छ। हाम्रा नेताहरूले, हाम्रो उपल्लो तहका पार्टी संरचनाहरूले जे हामीलाई निर्देशन गरेका छन् त्यो निर्देशनलाई हामी हुबहु पालना गर्नेछौँ। हामीले कसैलाई अन्तर्घात गर्ने छैनौँ, हामी तिक्तता पनि गर्ने छैनौँ, मैत्रीपूर्ण प्रतिस्पर्धा भनेका छौँ। हामी आफै तल वडामा कम्पिटिसन गर्दाखेरि पनि हार्दिकतापूर्ण तरिकाले प्रतिस्पर्धा गर्नेछौँ। काङ्ग्रेस आयो भने माओवादीले नाक खुम्च्याउनु पर्ने कुनै कारण छैन, माओवादी आयो भने नाक खुम्च्याउनु पर्ने काङ्ग्रेसले कुनै कारण छैन। 5 वर्षसम्म मेयर उपमेयर त हामी छान्छौँ छान्छौँ, माथिको नेता छान्ने तर तलेको नेता फुत्किने स्थिति भयो भने मेयर उपमेयरले पनि केही पनि गर्नेवाला छैन, अर्कोको घेराबन्दीमा परेर कामै गर्न नसकिने हुनेछ। हाम्रो मतको दुरुपयोग हुने स्थिति छ। 13वटै वडामा गठबन्धनका उम्मेद्वार आउनुपर्नेछ। हार्दिकतापूर्ण प्रतिस्पर्धा होला या सहकार्य होला, तलै सम्झौता पनि भइसक्ला। यो कुरालाई तपाईँहरूले विशेष गम्भीरतापूर्वक लिनुहुनेछ। हाम्रो आजको यो कार्यक्रमबाट दुई पार्टीका बीचमा अन्तरकुन्तर कतै रहेका भनिएका तिक्तताहरू समाप्त हुन सुरु भएका छन्। वैशाख 30 सम्म जाँदाखेरि पुरै हर्षोल्लास र एकताको माहौल बन्नेछ, हार्दिकताको माहौल बन्नेछ। त्यो एकता र हार्दिकताको माहौल बनाउनका निम्ति तपाईँ सबै अगुवा नेता साथीहरूलाई म विनम्रतापूर्वक निवेदन गर्छु। अघि हामीले हाम्रो
र अबको नगरलाई कस्तो बनाउने, अबको जाजरकोटलाई कस्तो बनाउने र अबको जाजरकोटलाई समृद्ध बनाउन, अबको जाजरकोटलाई अवस्था मुक्त बनाउनको लागि के गर्ने भन्ने कुरा थुप्रै सृजनशीलता भएका नेता कमरेडहरूको चाङ, नेता साथीहरू र नेता गणहरूको चाङ हामीसँग छ। त्यसकारणले यो जाजरकोटलाई सुन्दर बनाउने र यो जाजरकोटको परिवर्तनको रेखा कोर्नको लागि सुरुवात जरुर भएको छ र सम्पन्न अझै भएको छैन। यसलाई अझै परिवर्तन गर्नको लागि भ्रष्टाचारको अन्त्य, सुशासनको सुरुवात, अनियमितताको अन्त्य र यथास्थितिको अन्त्य हाम्रो नारा हो, साझा नारा हो। यो साझा नारालाई सफल बनाउनको लागि, संविधान र लोकतन्त्रको रक्षाको लागि यो गठबन्धन आवश्यकता हो। र हामीले सँगसँगै आन्दोलन गरेर, लोकतान्त्रिक आन्दोलन गरेर प्राप्त गरेका मूल्य र मान्यताको रक्षा गठबन्धनको मूल मर्म हो। र धन्नै यो मुलुकको संविधान, यो मुलुकको स्वाधीनता, यो मुलुकको स्वतन्त्रता र यो मुलुकको लोकतन्त्रलाई धराममा पार्न खोजिएको थियो र यो एउटा सङ्कटबाट हामी सबै एकताबद्ध भएर यो सङ्कटलाई मुक्त गर्दै अगाडि बढिराखेका छौँ र यसको निरन्तरता गठबन्धनको आवश्यकता हो। त्यस कारणले हामीले यो गठबन्धनको कुरालाई सामान्य आफूलाई केन्द्रबिन्दुमा राखेर नसोचौँ नेतागणज्यूहरू, किनकि।
गठबन्धन गर्यो। गठबन्धन गर्नका कारणहरू, आधारहरू, आवश्यकताहरू धेरै कुरा आइसकेका छन्। यहाँ दुईवटा मेरो नजरमा दुईवटा योग्य उम्मेद्वारहरू हुनुहुन्थ्यो, भगवतीबहादुर खड्का, सुभाष कार्की। उहाँ दुवै हाम्रो पालिकाका योग्य उम्मेद्वारहरू हुनुहुन्छ। प्रमुखको, उपप्रमुखको सीता जैसी, कृष्ण शर्मा दुईटै योग्य उम्मेद्वार हुनुहुन्छ। उहाँले भनिसक्नु भएको छ, धेरै कुरा प्रश्न बनाइसक्नु भएको छ। उहाँ योग्यहरूबाट हामीले के कुरा गर्यौँ भने, योग्यले हार्यो भने नगरपालिकाले दुःख पाउँछ, त्यो योग्य मध्येबाट एकजना छान्नु पर्यो भनेर भन्ने कुराको छलफल भयो, सल्लाह भयो। प्रमुखको योग्य एउटालाई छान्यो, उपप्रमुखको योग्य एउटालाई छान्यो। त्यसैले हामीले साझा उम्मेद्वारका रूपमा भेरी नगरपालिकाको भव्य भविष्य निर्माण गर्ने उद्देश्य, लक्ष्य र योजना सहित अगाडि बढाउने उद्देश्यले उहाँलाई छान्यौँ। उहाँ हाम्रो कसैको होइन। हिजोसम्म दुईवटा पार्टीका प्रतिनिधिहरू हुनुहुन्थ्यो, आज दुईवटा पार्टीका प्रतिनिधिहरू साझा प्रतिनिधिको रूपमा उभिनु भएको छ। उहाँहरू साझा प्रतिबद्धता सहित उभिनु भएको छ। साझा प्रतिबद्धता सहित उभिएका कारणले हाम्रा साझा उम्मेद्वार त्यसैले हामीले भनेका छौँ। चाहे नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने जनसमुदाय, चाहे माओवादी केन्द्रलाई समर्थन गर्ने जनसमुदाय, चाहे स्वतन्त्र र न्यायका निमित्त लाग्ने जनसमुदाय, सबैलाई न्याय, समानता र स्वतन्त्रता र कमिसन सहित पालिका निर्माण, भ्रष्टाचार मुक्त निर्माण, अभावबाट मुक्त गराउने ध्येय र उद्देश्य राखेर हामीले दुईवटालाई छानेका छौँ।
हामी त एक प्रकारको दुई नदीका किनारा जस्ता थियौँ र आज एक्कासी कसरी आयो, कसरी यो जमघट भयो, कसरी गठबन्धन बन्यो भन्ने कुराहरूको विषयमा धेरैलाई खुल्दुली पनि हुने, अब कति बेला अप्ठ्यारो पनि लाग्ने कुरा। अब सामान्यतया हामीले बुझेको कुरा विगत हामी 2062सम्म 2061सम्म आउने बेलामा हामी टाढा टाढा थियौँ र भयङ्कर ठुलो सङ्घर्षको बिचबाट फेरि सहकार्यको वातावरण बन्यो। त्यो वातावरणले 12 बुँदे सहमति बनायो।
त्यो 12 बुँदे सहमति के को आधारमा भयो भन्दा लामो सङ्घर्ष, लामो बैरभाव अथवा दुश्मनीपूर्ण सङ्घर्षको बिचबाट सहकार्यको वातावरण बनेर त्यो 12 बुँदे सहमतिबाट यो उद्घाटन भएको कुरा हामी सबै धेरैलाई थाहा छ। त्यो अर्को चरणमा हामी अगाडि बढ्छौँ। संविधान निर्माणको कुरा, गणतन्त्र घोषणा गर्ने कुरामा सङ्घर्षको बिचबाट फेरि हामी गणतन्त्र घोषणा गर्ने कुरामा हाम्रो त्यो पनि यो पूर्ण गठबन्धन। प्रथम संविधान सभाबाट संविधान बन्न सकेन, फेरि संविधान सभाको चुनाव भयो र त्यति बेलामा संविधान निर्माणको निमित्त ठुलो सङ्घर्षको बिचबाट फेरि सहकार्यको वातावरण बन्यो, एउटा गठबन्धन त्यति बेला भयो। अब अर्को चरणको गठबन्धन संविधान त जारी भयो, कार्यान्वयन हुन्छ कि हुँदैन भनेर एउटा आशंका पैदा भइरहेको बेलामा त्यहाँ पनि ठुलो सङ्घर्षको बिचबाट फेरि सहकार्यको वातावरण बन्यो र संविधान कार्यान्वयन भयो र सङ्घीयता कार्यान्वयन भएको कुरा हामी देख्न पाउँछौँ। त्यसैले सबै साथीहरू यहाँ उम्मेदवार पनि हुनुहुन्छ, पार्टीका प्रतिनिधि हुनुहुन्छ, सायद तपाईँलाई ढिलो भएको छ, म धेरै बोल्दिनँ। म दुईटा कुरा मात्रै राख्ने म अनुरोध चाहन्छु। त्यति कुरा चाहन्छु, थोरै वातावरण शान्त रूपमा बस्दिनको लागि।
यो सबै कुरा यहाँ व्याख्या भइसकेको छ। यो आजको राष्ट्रिय आवश्यकता थियो। आज केन्द्रमा यो कुरा नेताहरूले राम्रोसँग महसुस गर्नुभएको छ। देशका दुईटा ठुला राजनीतिक पार्टीहरू अथवा राजनीतिक परिवर्तनमा 7 सालले एउटा डिजाइन, एउटा राजनीतिक व्यवस्थामा ठुलो उलटफेर ल्याएको थियो। राणा शासन समाप्त गरेको थियो, कङ्ग्रेसले त्यसको अगुवाई गर्यो। फेरि पछिल्ला दिनहरूमा अब हामीले राजतन्त्रको अन्त गरेर गणतन्त्रात्मक काठमाडौँ केन्द्रित व्यवस्थाको सट्टा सङ्घात्मक व्यवस्था, समावेशी व्यवस्थाको स्थापना गर्यौँ। यी सबै दृष्टिले हेर्दाखेरि दुईटा मुख्य राजनीतिक पार्टीहरू बीचको सहकार्य हामी अहिले गर्न गइरहेका छौँ। पार्टीमा गम्भीरतापूर्वक हामीले छलफल गरेका छौँ। दुवै पार्टीमा दुईटा यी पार्टीहरू हाम्रो इतिहासतिर फर्केर हेर्दा कहिले हामी एक र दुई पक्षको बीचमा निकै कठोर सङ्घर्षमा पनि थियौँ। हामीले कठोर आपसमा सङ्घर्षको बीचबाट पनि गुज्रियौँ। फेरि हामी सङ्घर्ष मात्र गरेनौँ, बेला बेलामा हामी मिलेर सहकार्य गर्दै गर्ने पनि गरिरहेका छौँ। दुवै परिस्थिति हेर्दा हामीले के देख्यौँ भने जति बेला यी दुईटा पार्टीको बीचमा सहकार्य भयो, मुलुक एउटा सकारात्मक परिवर्तनको बाटोमा अगाडि बढ्यो, मुलुकमा सकारात्मक परिवर्तनहरू देखा परे। तर जति बेला दुई पार्टी बीचमा सङ्घर्ष भयो, मुलुकले अलिअलि दुःख पायो। यो रियलाइजेसन, यो महसुस आज पार्टीहरूले गरिरहेका छन्। अब यति बेला पनि अघि अस्ति केपी ओलीजीको नेतृत्वमा संविधान जोखिममा पर्ने स्थिति, लोकतन्त्र जोखिममा पर्ने स्थिति मात्र होइन, अब राज्यको एक छत्र एउटा पार्टीकरण गर्ने जुन परिस्थितिहरू निर्माण भयो, अघि साथीहरूले भनिसक्नु भएको छ। यो समग्र परिस्थितिलाई हेर्दा गठबन्धन आवश्यकता महसुस भयो, हामी गठबन्धन गर्न गयौँ। यो मुलुकको आवश्यकता हो। साथीहरूले भनिसक्नु भयो, हामी केन्द्रमा पनि प्रदेशमा पनि हामीले गठबन्धन त गरेकै थियौँ। अहिले स्थानीय तहमा हामी गठबन्धन गर्न आएका छौँ। यो स्थानीय तहको यो वैशाख 30 गतेसम्मको लागि मात्र हुने छैन। म के प्रश्न गर्न चाहन्छु भने यो गठबन्धन फेरि जसरी माथि केन्द्रबाट प्रदेश हुँदै स्थानीय तहसम्म यो गठबन्धन आइपुग्यो, अब स्थानीय तह हुँदै फेरि यो प्रदेश केन्द्रसम्म यही गठबन्धनको रूपमा यो निरन्तरता पाउँछ। आगामी 5 वर्ष कम्तीमा पनि अब यो मुलुकलाई लोकतन्त्रलाई अझ राम्रोसँग संस्थागत गर्ने, आर्थिक सामाजिक परिवर्तनको, जनताको जनजीवनमा परिवर्तन ल्याउने एउटा जिम्मेवारी पुरा गर्ने उद्देश्यका निम्ति यो गठबन्धनको हामी कुरा गरिरहेका छौँ। त्यसैले कोही पनि साथीहरूले यो वैशाख 30 गतेसम्मको लागि, यो चुनावको दिनसम्मको लागि, चुनावको जित हारको लागि मात्रै पनि नबुझिदिनु होला। चुनावको जित हारको लागि त हुँदै भयो, यो त चुनावमा भएको गठबन्धनको अर्ध चुनाव जित्नु त हुँदै भयो, जित्नै पर्छ। अब दुई पार्टी मिलेर पनि चुनाव हारेपछि त अब यो दुई पार्टीको जीवनको बारेमा गम्भीर प्रश्न परिहाल्छ, सबैले हिसाब गरेको छ। अब अघिल्लो 14 सालकै मध्य हिसाब गर्ने हो भने दुई पार्टीको टोटल 7,000 बढी छ, एउटा पार्टीको 4,000 छ। अब त्यसैमा पार्टी विभाजित भएर तल झरेको छ। अब 4,000 वाला पार्टी विभाजित भएर तल झरेको छ।
दुई पार्टी मिलेर 7000 भोट छ, अनि 7000 भोटवालाले चुनाव हार्ने, 4000बाट तल झर्या पार्टीले चुनाव जित्ने भयो भने यो दुई पार्टीको यिनी पार्टी हुन् कि अरू के हुन् भन्ने प्रश्न रहेछ छैन। यी पार्टी हुन् कि अरू केही हुन् भन्ने कुरा आइहाल्छ त्यहाँ। अब त्यसपछि केपी ओलीजीले के भाषण गर्नु होला अनुमान गर्नु त? अब त्यो बेला ओलीजीले भाषण गर्ने कुरा के हो? यी पार्टी होइनन् भन्नुहुन्छ त्यो बेला उहाँले। पार्टी भयो भने त पार्टीको निर्णय लागू गर्ने कुरा हुन्थ्यो नि, निर्णय लागू गर्दैनन्, यी पार्टी होइनन्, यिनी अरू के केन्द्र सेन्द्र अरू केही हुन् भन्ने कुरा सुरु भइहाल्छ। यो कुरालाई पनि हामीले हिसाब गरौँ। त्यसकारण 7000 भन्दा धेरै मत भएको पार्टीहरूले 3000को वरिपरि भोट भएको पार्टीसँग चुनाव हार्ने स्थिति त हुने कुरा भएन। यो स्वतः स्पष्ट छ। त्यसकारण मैले अग्रिम बधाई अघि म तपाईँहरूलाई यहाँ मैले मेयरलाई भनेको पनि छु, यो जित हारको कुरा त हुने नै भइहाल्यो। त्यति मात्र होइन, यो गठबन्धनको सहकार्य यो मुलुकको लोकतन्त्रको निम्ति, विकास र समृद्धिको निम्ति, अघि यहाँ भन्नुभएको छ सुशासनको लागि, यो सबै प्रयोजनको लागि भएको कारण जसरी केन्द्रमा गठबन्धन बन्यो, प्रदेशमा बन्यो, हामी स्थानीय तहसम्म आइपुगेका छौँ। फेरि यो फर्केर माथिसम्म पुग्छ, आगामी 5 वर्षसम्मको लागि जानेछ। यसका समीक्षाहरू हामीले पटक पटक गरिराख्नु पर्नेछ। ए 30 गतेसम्म हो, त्यसपछि आफ्नो आफ्नो बाटो लागिहालिन्छ, अब समीक्षा पनि के भयो र भन्ने कसैले पनि नसोचौँला। पटक पटक हामी समीक्षा पनि गर्दै जानेछौँ। त्यसैले सबै साथीहरूले यसरी सोच्नु हुन अनुरोध गर्छु। मैले अहिले धेरै कुरा भन्नु छैन। अब रह्यो अर्को एउटा प्रश्न छ वडा वडामा। अस्ति हिजोको बैठकले एउटा निर्देशन पनि गरेको छ, स्थानीय संयन्त्रहरूले वडा वडामा मिलाउनको लागि साथीहरूले त्यहाँको अवस्थामा कोसिस गर्नुहोला भन्ने पनि भनेको छ। विनम्रतापूर्वक म साथीहरूलाई त्यो हिजोकै निर्णयको स्पिरिटमा म के भन्न चाहन्छु भने, सकेसम्म तपाईँहरूले यो लामो यात्रा छ गठबन्धनको पनि, त्यसैले वडा वडामा पनि तपाईँहरूले सहकार्यको वातावरण बनाउनु भयो भने त्यो तपाईँहरूको लागि पनि, पार्टीहरूको लागि पनि, यो समाजको लागि पनि, नगरपालिकाको लागि पनि, किनकि 5 वर्ष मिलेर यो नगरपालिका चलाउनु छ। मिलेरै अघि शरद सरले, मेरो गुरु पनि हुनुहुन्छ, आदरणीय शरद सरले अघि यहाँ कुरा गर्नुभएको थियो, हामी एउटा संयन्त्र बनाउँछौँ, त्यो संयन्त्र अनुसार एउटा नगरपालिका कसरी चलाउने त्यो राजनीतिक तहमा छलफल हुन्छन्। वडा स्तरमा पनि हामी ती संयन्त्रहरू बनाउँला, वडाका राजनीतिक तहमा छलफल गरेर वडा कसरी चलाउने भन्ने बारेमा छलफल गरौँला। त्यसकारण भोलिसम्म पनि सहकार्य गरेर जानुपर्ने भएको कारण साथीहरूले वडाहरूमा पनि सकेसम्म मिलाउनको लागि कोसिस गर्छन्। म त भन्छु पहिलो र दोस्रो तेस्रोको स्थिति छ, तेस्रोले पहिलोलाई समर्थन गरे भइहाल्यो, मिलाए भइहाल्यो। दोस्रो र तेस्रोको स्थिति छ भने पनि तेस्रोले दोस्रोलाई समर्थन गरे भइहाल्यो। मैले अहिले यो र उसको कुरा गरेर सैद्धान्तिक कुरा मात्र गरेँ, तेस्रोले दोस्रोलाई समर्थन गरेको हो, किनभने हामी यो अलिकति चौडा छाती बनाएर सोच्छौँ सबैले, अनि अध्यक्ष नेतृत्व दिएर अरूले मिलाए भयो वडामा अथवा अरू तरिकाले पनि सबै समग्र तरिकाले मिलाउनु उपयुक्त हुनेछ। अन्यथा मैले के देख्छु भने कुनै पनि यो अन्य पालिकाहरूमा पनि हो, बारेकोटमा साथीहरूले वडैसम्म मिलाउनु भएको छ, जुन जाति वडाकै विषयमा छेराघाट तल सदस्यसम्म मिलाउनु भएको छ, मिलाइराख्नु भएको छ। त्यसकारण अरूतिर पनि हामी यही कुरा भन्नेछौँ। हामी भोलिदेखि सबै पालिकाहरूमा हाम्रा कार्यक्रमहरू बन्छन्, हामी सबैतिर त्यो मिलाउनको लागि नै म कोसिस गर्नेछौँ। सबै साथीहरूसँग वडा वडामा त्यो मिलाएर जानुभयो भने राम्रो हुनेछ। अन्यथा अरूले त्यही चरमा खेल्ने ठाउँहरू बन्छन्। अर्को एउटा मेरो उम्मेदवार आउने वडामा म तपाईँलाई समर्थन गर्नु यता मलाई हालिदिनुहोस् न भनेर भन्ने, अर्को उम्मेदवार आउने फेरि त्यही मैले सुन्दैछु एउटा वडामा तिनटै पार्टीकालाई एउटाले भनिसक्नु छ, तिनवटै पार्टीको वडा अध्यक्षलाई एउटा वडामा, अहिले म बाहिर साथीहरू सुनाउँदै हुनुहुन्थ्यो, एउटा उम्मेदवारले आएर तिनवटै पार्टीकालाई भन्नुभयो, तिनटै पार्टीकालाई आएर ल माथि मेयरमा मलाई दिनु होला, वडा अध्यक्षमा तपाईँलाई, एउटैलाई भने भए त हुन्थ्यो, तिनैलाई आएर भने अरे क्या। अब यो कुरा त चलिरहनेवाला छ। अब यतैतिर वडाको प्याकिङ भइहाल्यो भने त ढुक्क भयो, कसैसँग चाहिँ धेरै चाहिँ हिसाब किताब गरिराख्नु पर्ने भएन। त्यस कारण वडाहरू यो कुरालाई चाहिँ ध्यान दिनु होला। अहिले मैले यति कुरा राखेँ यो विषयमा। अरू गर्नुपर्ने त मैले अघि हामी राजनीतिक तहमा संयन्त्र बनाउनेछौँ, वडा तहमा पनि राजनीतिक संयन्त्रहरू हुनेछन्। अरू 5 वर्षसम्म यसको चाहिँ राम्रोसँगले एउटा सहकार्य हुनेछ, राम्रोसँग स्वस्थ सहकार्य हुनेछ र साँच्चै हामी यी नगरपालिकाहरूलाई सङ्घीय व्यवस्थाको भावना अनुसार यी सरकार आफैमा सरकार हुन् भन्ने अनुभूति दिलाउने गरेर काम गर्नुपर्नेछ। काठमाडौँबाट आएको पैसाको बाँडफाँड गरिदिने मात्र होइन, यसले अब अरू कसरी आर्जन गर्ने, आर्जन गर्ने भनेको चर्को ट्याक्सलाई लिएर आर्जन गर्ने होइन, फेरि जनतालाई सजिलो हुने गरेर यसले आफ्नो स्थानीय अर्थतन्त्र निर्माण गर्ने, स्थानीय सरकारको आफ्नै अर्थतन्त्र पनि निर्माण गर्ने, त्यो अर्थतन्त्रबाट आएको पैसा चाहिँ शिक्षामा लगाओस्, त्यो अर्थतन्त्रबाट आएको पैसा स्वास्थ्य सेवामा लगाओस्। सिंहदरबारले पठाइदिएको र सुर्खेतबाट आएको पैसाको बाँडफाँड गरेर मात्र पनि स्थानीय सरकार र सङ्घीय व्यवस्थाको भावना अनुसार काम हुँदैन। यसले आफ्नै स्थानीय अर्थतन्त्र निर्माण गर्न सक्नुपर्दछ। त्यो भनेको जनतालाई दुःख दिएर होइन। अघिल्लो पटक यहाँ चाहिँ चर्को ट्याक्स भयो, निकै गाह्रो भयो भन्ने कुरा चाहिँ जनतामा चाहिँ त्यो पीडा आइराखेको थियो। जनतालाई पीडा दिएर त्यो चाहिँ अर्थतन्त्र निर्माण गर्ने पनि होइन, जनतालाई सुविधा दिने गरेर स्थानीय अर्थतन्त्र निर्माण गर्ने, रोजगारीका अवसर निर्माण गर्ने, यी सबै कुरा छन्। यो कुराहरू पछि हामी गरौँला। यो स्थानीय अर्थतन्त्रै निर्माण गर्नुपर्नेछ। सुशासनको हिसाबले, सेवा प्रवाहको हिसाबले, जनताको आर्थिक आय जीवन स्तरमा सुधारको हिसाबले सबै कुरा अब गर्नुपर्नेछ। एजेन्डाहरू हामी लिएर अगाडि बढ्नेछौँ, मानवीय विकासका अझ एजेन्डाहरू लिएर हामी अगाडि बढ्नेछौँ। र यी कुरा यसको निम्ति अघि सरले भन्नुभएको जस्तै संयन्त्र निर्माण गर्छौँ, ती संयन्त्रहरूमा पनि छलफल हुन्छन्, त्यहाँ योजनाहरू बन्छन्, त्यसलाई लागू गर्ने वातावरण हामी तयार गर्छौँ। यो केन्द्रमा, अरे यो नगरपालिकामा पनि, यो हरेक वडाहरूमा पनि। यी विषय पछि छलफल। अब अहिले हामीसँग 10 दिन छ। 10 दिनलाई अब 19 दिनको कुनै बेला आन्दोलन थियो, यसलाई अब 110 दिनको आन्दोलन जस्तो मानौँ। अब 10 दिनको यसलाई आन्दोलनको रूपमा लिएर सबैले अलिअलि भोक प्यास निन्द्रा सबैलाई बचाएर 10 दिन हामी चाहिँ सबै आफ्नो ठाउँमा लागौँ, मसिनो ढङ्गले लागौँ। गठबन्धन दुईटा मुख्य पार्टीहरू अब एक ठाउँमा भएर चुनावको परिणाम जित्ने मात्र होइन, झिनो मात्रै जित्नुको पनि धेरै अर्थ नहुने। 200, 500, 1000 मतले जितियो, जित्नु त जितियो, दुई पार्टी एक ठाउँ भएर पनि 500 मतले मात्रै जितियो भनेपछि पनि जित्नुको पनि त आउनु पर्यो नि अलि। दुई पार्टी एक भएर 200 मतले जितियो भन्ने भयो भनेपछि त्यो के अर्थ भयो? दुई पार्टी एक ठाउँमा भएर 7000 र 3000को कुरा छ, अनि चाहिँ 1000 मतले मात्र चुनाव जितियो भनेपछि अर्थ छ। त्यसकारण ए जितिहालिन्छ, 50-100 भोटले भए पनि चुनाव जितिहालिन्छ भनेर सुत्ने होइन, सुत्ने होइन। यो 10 दिनलाई युद्ध स्तरमा आन्दोलनको रूपमा लिएर अगाडि बढौँ। अहिले मैले यो यति कुरा राखेँ किनकि धेरै साथीहरूलाई अब छिटो पुग्नुपर्ने छ, आफ्नो ठाउँमा छिटो पुगेर फेरि छलफलमा भाग लिनुपर्ने पनि भएको कारणले यही कुरा राख्दै फेरि एकपटक यहाँ मेयर हुनुहुन्छ, उहाँहरूलाई हार्दिक शुभकामना। वडामा गएर तपाईँहरूले एउटा समझदारीपूर्ण वातावरण बनाउँदै यो अभियानलाई अगाडि बढाउनुहोला। तपाईँहरू सबैको विजयको शुभकामना भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
अन्डरमा रहेर काम गर्नै पर्ने हुन्छ, केन्द्रको प्रभावमा परेर काम अब एउटा हामीले प्रेसरमा परेर मान्छे काम गर्नुपर्ने हुन्छ, आफू खुसी काम गर्न पाइएको छैन। एउटा चाहिँ राष्ट्रिय राजनीतिक रूपमा चाहिँ रहेको पाँच दलीय साझा गठबन्धनले त्यो गठबन्धन भित्र रहेर जहाँबाट जहाँबाट गठबन्धन गर्ने कुरा अनुसार हिजो जुन एउटा प्रदेशको गठबन्धनभन्दा आज जिल्लामा अर्को एउटा गठबन्धन भएको छ, त्यो पनि स्वागत योग्य छ। गगन कुमार खड्काज्यू र सीता गौतम बहिनीलाई म भेरी नगरपालिका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई यो जितको अग्रिम शुभकामना।